स्थानीय तहहरूले आफू खुसी आफ्नो पालिकाभित्रको निर्णय गरेको त अनौपचारिक रूपबाट बुझियो, सामाजिक सञ्जालमा पनि देखिएको छ। यसरी विद्यालय बन्द नगर्नुपर्ने थियो। यसै त कोरोनाको कारणले पनि विद्यालय बन्द हुँदा पठन पाठन रोकिएको छ। अहिले केही शिक्षकहरूले परीक्षामा सहभागी हुन विद्यालय छोड्नुपर्ने अवस्था त थियो, त्यसलाई पनि वैकल्पिक माध्यमबाट विद्यालयको पठन पाठनलाई अगाडि बढाउन सक्नु पर्थ्यो र यसरी गरेको देखिएको छैन, जुन विद्यार्थीलाई घाटा हुन जान्छ।
जुन जुन स्थानीय तहहरूले विद्यालय बिदा गर्ने निर्णय गरेको छ, उहाँहरूको हकमा अब के गर्नुहुन्छ तपाईँहरू? के निर्देशन दिने, कारवाही गर्ने गर्नुहुन्छ?
अब अहिले कानुन र सन्दर्भ कारवाहीका कुरा भन्दाखेरि मान्छेले विधि विधान टेक्नुपर्ने अवस्था हुन्छ। स्थानीय तहसम्मको अधिकार क्षेत्रमा माध्यमिक तहसम्मको शिक्षा राखेको हुनाले खास गरी प्रशासनिक पाटोलाई प्रदेश र सङ्घले त्यति हेर्दैन, उहाँहरूलाई केही मात्रामा छुट छ, त्यही छुटको फाइदा उठाएर उहाँहरूले निर्णय गरेको अवस्था छ। हामीले कारवाही गर्न त सम्भव हुँदैन, मात्र के सहजीकरण गर्न सक्छौँ भने एउटा शिक्षकको अनुपस्थितिले विद्यालयको पठन पाठनलाई यसरी अघि बढाउन सकिन्छ, विद्यार्थीहरूको नियमितता कसरी गर्न सकिन्छ भन्ने सहजीकरणको पाटो, एडभोकेसीको पाटो र कार्यक्रमका लागि चाहिने सपोर्टको पाटो मात्रै निर्देशनालय भनौँ अथवा सामाजिक मन्त्रालयले गर्न सक्छ।
60% शिक्षकहरू परीक्षा दिन गए पनि 40% अथवा त्योभन्दा कम शिक्षकहरू त स्कुलमा रहन्थ्यो होला। त्यस्तो अवस्थामा सामूहिक कक्षाहरू सञ्चालन गरेर पनि पठन पाठन त गर्न सकिन्थ्यो होला।
विकल्प धेरै छन्। सामूहिक कक्षाबाट सञ्चालन गर्न सकिन्थ्यो। गएको शिक्षकले प्रत्येक दिनका लागि पाठ्य सामग्रीहरूको व्यवस्था गरिदिएर गर्न सकिन्थ्यो, होमवर्कको माध्यमबाट गर्न सकिन्थ्यो, शिक्षक नहुँदा पनि विद्यार्थी विद्यार्थीबाट पठन पाठन गराउन सकिन्थ्यो। रेकर्ड गरिएका सामग्रीहरूलाई डिस्प्ले गरिदिएर विद्यालयका विद्यार्थीहरू स्वतः नै पठन पाठनमा सहभागी गराउन सकिन्थ्यो। विकल्प धेरै छन्, खालि चाहना र उहाँहरूको एटिच्युडको कारणले मात्रै विद्यालय परीक्षाको बहाना बनाएर बन्द भएका छन्, जुन यो दुर्भाग्य।
यस्तो परिदृश्य विगतमा पनि देखिन्थ्यो कि अहिले आएर मात्रै यो दोहोरिराखेको हो?
शिक्षकहरूले आफू प्रत्यक्ष नउभिकन पठन पाठन हुनै सक्दैन भन्ने यस्तो माइन्डसेट लिएर बसेका छन्। आफू नहुँदा पनि आफ्नो निर्देशनले पनि आफूले निर्माण गरेका सामग्रीको माध्यमबाट पनि पढाइ हुन्छ भनेर शिक्षकलाई हामीले बुझाउनै सकेनौँ। यो कारणले हाम्रा विद्यालयका शिक्षकहरूले सामान्य बहाना पाउने बित्तिकै यो विद्यालयहरू बन्द हुने, विद्यालयको पठन पाठन कमजोर हुने भइराखेको विगतदेखिको परम्परा।
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा, चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।